राजनीतिक एजेन्डामा पनि, वर्ग समुदायसँगको सम्बन्धमा पनि अब यत्तिकै हामी समीक्षा नगरिकन र यथास्थितिलाई तोडेर नयाँ ढङ्गले जनसम्बन्ध सुदृढ नगर्ने हो भने हाम्रा हजारौँ शहीद र बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, जेल नेल यातना सबै भोगेर प्राप्त गरेको यो समावेशी समानुपातिक मान्यता सहितको गणतन्त्र संघीयता पनि धरापमा पर्न सक्छ भन्ने महसुस चाहिँ लिडरसिपको हैसियतले मलाई 2-2.5 वर्ष अगाडि नै गहिरो गरी भएकै थियो। त्यसकारण एउटा सङ्कल्प हामीले गऱ्यौँ कि तेस्रो पटक सरकारको नेतृत्व गर्ने जो अवसर हामीलाई प्राप्त छ, हामीले केही रेकर्ड जनतामा आशा जगाउने, जनतामा भरोसा जगाउने केही रेकर्ड त हामीले बनाउनै पर्छ। त्यो कुरा मुख्यतः पार्टी लिडरसिपले नै पहल कदमी लिनुपर्छ भनेर नै भ्रष्टाचारका विरुद्धको अभियान हामीले सचेत रूपले छेडिएकै हो। सुशासनको पक्षमा एउटा रेकर्ड बनाउने गरी काम गरिएको हो।